Hello guys, welcome to Call Kantipur. आज शनिबारको साँझ तपाईहरुको माझ लिएर कल कान्तिपुर हामी दुईजना आइसकेका छौँ तपाईहरुको हालखबर जान्नको लागि। के कस्तो रह्यो त तपाईको दिन, शनिबार कसरी सेलिब्रेट गर्नुभयो? Because we know this is our best day in the whole week. किन भन्दाखेरि आज अब बिदाको दिन, सो केही काम पनि गर्नु पर्दैन, फुर्सद पनि पाइन्छ, धेरै प्लान्सहरू बनाइएको हुन्छ यो दिनको लागि। सो कतिजनाको त्यो प्लान्सहरू चाहिँ वर्कआउट हुन्छ, कसैको हुँदैन। सो don't worry, अब अर्को शनिबार छँदैछ, बिचमा कहिले केही अब पब्लिक हलिडेजहरू पनि पर्न सक्छ। सो अब शनिबार भनेपछि एकदमै मनपर्ने दिन, अनि यस हामीलाई पनि एकदमै रमाइलो लाग्छ। किन भन्दाखेरि आजको दिन तपाईँहरू सबैजना आफ्नो फुर्सदमा हुनुहुन्छ। सो त्यही भएर हामीलाई चाहिँ के चाहिँ लाग्छ भन्दाखेरि आजको दिनमा चाहिँ कल्सहरू चाहिँ धेरै आउँछ। किन भन्दाखेरि चाहिँ अरू दिन चाहिँ तपाईँहरू सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, अनि अब साँझको बेला काम सकाएर घर फर्किने अब अवस्थामा हुनुहुन्छ। त्यही भएर कतिजनाले चाहँदा चाहँदै पनि अब हाम्रो सो चाहिँ अब हेर्न सक्नुहुन्न, अनि कल पनि गर्ने अब त्यो अवस्थामा हुनुहुन्न। सो त्यही भएर आज चाहिँ अब कतिजना घरमै बस्दै आनन्दले बस्छु अनि आज चाहिँ कल कान्तिपुर हेर्छु, कल कान्तिपुर कल लगाउँछु भनेर सोचिराख्नु भएको हुन्छ। सो त्यही we get really excited स्याटरडेको दिन चाहिँ भनेर, होइन?
Yeah, but for me, I don't enjoy Saturdays, not at all, because this was supposed to be my off day, so I don't enjoy at all.
अब
But I do enjoy the show itself. तर कहिलेकाहीँ अब you just want to chill, you just want to relax. But anyways, I'm here at the show, so it's a different energy. So त्यो एनर्जीको साथ तपाईँ कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। We'll give you the numbers. The numbers are 5192002 र 5192003, and the day has not been such a fun day हिसाबले भन्ने हो भने आज पानी पराए परेछ। सो त्यो भएको कारणले गर्दाखेरि I don't think people have been able to celebrate much. सायद धेरैजना घरै बसिराख्नु भएको छ होला, किनभने आजको वेदर हेर्दाखेरि पनि खासै पानी पर्ला, रोकेला, खुल्लेला आकाश जस्तो लागेको छैन। वेदर फोरकास्ट हेर्ने हो भने पनि पानी पर्ने चाहिँ निकै नै धेरै देखाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ सायद घरै बसिराख्नु भएको छ होला, कतिजना चाहिँ पानी परे परोस् तर म निस्किन्छु भन्ने हिसाबले बाहिर निस्किनु पनि भएको छ होला। So anyways, have a great Saturday everyone, र if you haven't had a great Saturday, I hope you have a great Saturday evening. So call गर्दै गर्नुहोस्, नम्बर्स भनिहालेँ, एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु, 5192002 र 5192003।
सो यस, त्यो हाम्रो दुईवटा नम्बर्सहरू रहेको छ। अब कतिजनाले कण्ठ पनि भइसकेको होला, किन भन्दा कतिजना अब ट्राई पनि गरिराख्नुहुन्छ, अब त्यो लाइन व्यस्त भएको कारणले फोन पनि लागिरहेको छ। डायल गर्दा गर्दा अब त्यो तपाईँहरूलाई चाहिँ अब याद पनि भइसकेको होला। अब कतिजनालाई याद छैन भने पनि भर्खरै मात्र सृजलले हाम्रो दुईवटा नम्बर सेयर गर्यो, अनि हाम्रो टिभी सेट स्क्रिन अगाडि पनि आइरहेको छ त्यो दुईवटा नम्बर्सहरू। यस, अब इनकेस के भयो भने तपाईँ कल गर्न सक्नुहुन्न भने पनि don't worry, हामी लाइभ आइरहेका छौँ हाम्रो फेसबुक पेज मार्फत, which is called Kantipur. So हरेक दिन every episode comes live through our Facebook page, which is called Kantipur. So 5 देखि 5:50 सम्म तपाईँहरूले आफ्नो फुर्सदमा आफ्नो एकदम आनन्दका साथ आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ live Call Kantipur every day, because we come live. Yes.
So दुईवटा मध्ये कुनै पनि माध्यममा चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यही अनुसार यहाँसँग रमाइलो कुराकानी गर्ने हुनेछौँ। र आज चाहिँ हामी केही स्टोरिजहरू लिएर आएका छौँ, which are like really funny stories, some are very unique हुन्छ नि, र त्यही अनुसारको रमाइलो रमाइलो स्टोरिजहरू छन्। It's a mix bag of stories, so it's not certain कुनै जनरको मात्र छैन, स्केरी स्टफ मात्र छैन। सो there are रमाइलो इन्सिडेन्ट्सहरूको पनि छ होइन। So it's all mix. So we'll share you the story one by one. If र फोन गर्दै गर्नुहोस् र तपाईँसँग पनि हामी केही न केही यस्तै प्रसङ्गमा पक्कै पनि कुराकानी गर्ने नै छौँ। So yeah, dial us, you guys know the numbers. So you want to start with the stories?
So before we start our stories, so one of the stories यसमा चाहिँ we will be talking about superstition है। सो अब मान्छेले कति धेरै अब सुपरस्टिसनहरू मान्छ नि त, अब यो दिनमा यो गर्ने, यो दिनमा त्यो नगर्ने भनेर। सो अब I know तिमी त्यस्तो धेरै सुपरस्टिसन्सहरूमा बिलिभ गर्दै, तर कहिले हुन्छ तिमीले चाहिँ हुन्छ नि कहिले कुनै काइन्ड अफ सुपरस्टिसनहरूले गर्दा के त्यस्तो कामहरू गरेछ?
No, we do it for our parents' sake हुन्छ नि, आमा बुवाको सेकको लागि चाहिँ we do it. But अनि त्यसपछि ल यो दिनमा पूजा गर्ने वा यो दिनमा यहाँ जा, यो दिनमा यहाँ जा भन्यो भने even if you don't want to do that, just for the sake of your parents you do it, or sake of somebody, कसैको लागि चाहिँ गरिरहेको छ, त्यति मात्र हो।
सो तर अब हाम्रो चाहिँ अब सोसाइटीमा हाम्रो ट्रेडिसन अनुसार चाहिँ कति धेरै कुरा चाहिँ सुपरस्टिसन बेस्ड पनि हुने गर्छ होइन। सो यो दिनमा यो नगर्ने, अब यो दिनमा चाहिँ यस्तो गर्नुपर्छ, अनि यो पूजामा चाहिँ यस्तो गर्नुपर्छ। सो आज हाम्रो कलेजहरूलाई पनि अब त्यही सोधौँ न कि उहाँहरूले चाहिँ कुनै कुरा एकदमै सुपरस्टिसन बेस्ड भएर अब उहाँहरूले चाहिँ जसो भनौँ न अब एभ्री डे बेसिस त होइन, त्यो कुरा चाहिँ टाइम एन्ड अगेन गरिराख्नुहुन्छ। फर इक्जाम्पल अब कति धेरैको फ्यामिलीमा चाहिँ ल ट्युसडे चाहिँ कतै जानु हुँदैन भनेर भन्छ, कतिजनाले चाहिँ स्याटरडे चाहिँ कतै जानु हुँदैन भनेर भन्छ। सो कतिजनाले त्यो फलो गरेर आएको हुन्छ कि होइन त्यो कुराहरू चाहिँ। So
Okay, we'll ask it to our caller. Hello. Hello.
Hello,
Hello.
Hi,
Hello.
Hello, हजुरको शुभ नाम?
मेरो नाम मेलिना भण्डारी।
रिना,
मेलिना।
मेलिना,
Melina Bhandari. Melina कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई?
म गुल्मी खैरेनीबाट।
खैरिनीबाट। के छ हालखबर, कतिको गर्मी छ
गर्मी त आज ठिकै छ, पानी परिरहेछ।
है? सो अनि कति कति कक्षामा अध्ययन गर्नुहुन्छ यहाँ?
म 10 क्लासमा।
वाह, कस्तो कस्तो लागिरहेछ सिनियर भएर, स्कुलको सिनियर हुँदा चाहिँ के रेस्पोन्सिबिलिटी फिल हुन्छ कि हुँदैन, कि होइन अब लास्ट इयर हो भनेर?
सिनियर मोस्ट क्लासमा हुनुहुन्छ
एकदमै हुन्छ। 10 क्लासमा पढेपछि त स्कुलकै सिनियर स्टुडेन्ट भइहाल्छ नि।
है? अनि कस्तो फिल हुन्छ, आफू एकदमै ठुलो भएको जस्तो फिल हुन्छ हो? क्लास अब क्लास 10मा पुगिसक्नुभयो,
स्कुलभित्र त हुन्छ।
स्कुलभित्र चाहिँ हुन्छ है?
हजुर।
जिम्मेवारी पनि के महसुस हुन्छ लाइक स्कुलभित्र अब कक्षा 10मा पढ्नुहुन्छ होइन, के के जिम्मेवारी छ तपाईँको ल स्कुलमा?
त्यो पनि हुन्छ। अब टिचर्सहरूले चाहिँ अलि रेस्पोन्सिबिलिटिजहरू दिनुहुन्छ नि त, त्यही भएर।
के के चाहिँ छ त त्यो जिम्मेवारी, के के जिम्मेवारी निभाउनुहुन्छ त यहाँले, सुनौ त।
हाम्रो स्कुलमा जिम्मेवारी त कमिटीहरू फर्म हुन्छ, अनि अब अरू स्कुल जुनियर स्टुडेन्टहरूलाई हेर्नुपर्छ, लाइक इङ्ग्लिस स्पिकिङ कमिटीहरू हुन्छ नि।
हजुर, अनि तपाईँ चाहिँ कुनै भनौँ न यस्तो त्यो कमिटीहरूसँग चाहिँ अब आबद्ध हुनुहुन्छ, कुनै कमिटीमा हुनुहुन्छ स्कुलको?
अनि म छु इङ्ग्लिस स्पिकिङ कमिटीको, इङ्ग्लिस त्यसमा छु।
हजुर।
ओके, सो सुन्नुहोस् न, तपाईँलाई अब निलमले प्रश्न राख्छ, जवाब दिनुहोस्, त्यसपछि म अर्को प्रश्न राख्छु है त तपाईँलाई।
ल।
ल।
अब मेलिनाजी, अब हाम्रो सोसाइटीमा भनौँ न कति धेरै ट्रेडिसन अनुसार चाहिँ फ्यामिलीमा अब आमा बुवाले चाहिँ कति धेरै सुपरस्टिसियस कुराहरूमा चाहिँ अब उहाँहरूले चाहिँ अब भनौँ न बिलिभ गर्नुहुन्छ नि, हामीलाई पनि त्यही फलो गर भनेर भन्नुहुन्छ नि है।
हजुर।
सो त्यस्तो कुराहरू कहिले तपाईँले फलो गर्नु भएको छ जुन चाहिँ अब आमा बुवाले चाहिँ टाइम एन्ड अगेन ल यस्तो गर है भनेपछि तपाईँले पनि गर्नुभएको कुनै कुरा छ त्यस्तो जुन चाहिँ तपाईँले हो यो चाहिँ एउटा सुपरस्टिसन हो भनेर चाहिँ तपाईँलाई थाहा छ, तर अब आमा बुवाले गर्दा चाहिँ तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ फलो गरिराख्नु भएको कुनै कुरा छ त्यस्तो?
त्यस्तो कुराहरू हुन्छ। अब हामीले चाहिँ म अब यस्तो लाग्छ कि हामीहरू चाहिँ अब यो जेनेरेसनकोले अब हामीले त्यस्तो सुपरस्टिसन बिलिभहरूमा चाहिँ बिलिभ राख्दैनौँ, तर हाम्रो अब मम्मी बाबाहरूलाई चाहिँ अब हामीले चेन्ज गर्न सक्दैनौँ जस्तो लाग्छ कि मलाई। त्यही भएर अब उहाँहरूको लागि चाहिँ I use to do, तर मलाई पर्सनली चाहिँ लाग्दैन कि that we should do.
आफैले चाहिँ के गर्नुहुन्छ किन आफ्नो स्वइच्छाले?
तर
ल अभिभावकको त मम्मी बुवाले त ल पहिल्यैदेखि उहाँहरूले पनि उहाँभन्दा ठुलोबाले सिक्नुभयो, सो केही कल्चर छन्, केही कस्टम्सहरू छन् जुनको चाहिँ एक्ज्याक्ट मिनिङ नआए पनि हामी फलो गरेर आउँछौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ केही फलो गर्नुहुन्छ कि हुँदैन? अब जस्तो भनिन्छ मङ्गलबार केही दिन जाने, मन्दिर जानुपर्ने, गणेश भगवान्को मन्दिर वा समथिङ यस्तो यस्तोहरू टन्ने छ नि त, हरेक कुनै पर्टिकुलर बारै जानुपर्ने भनेर छुट्याइएको हुन्छ होइन। सो त्यस्तो केही गर्नुहुन्छ कि अरू त्यो बाहेक असाइड केही? किनभने अब भगवान्को मन्दिर चाहिँ जुन दिन गए पनि खासै फरक त पर्दैन हेर्नुहोस् होइन।
यस,
सो त्यो हो। सो तपाईँ पनि यस्तै केही फलोहरू गर्नुहुन्छ कि गर्नुहुन्न आफ्नो स्वइच्छाले है?
त्यस्तो त खासै फलो गर्दैन।
बिरालोले बाटो काट्यो भने,
हजुर,
बिरालोले बाटो काट्यो भने
त्यस्तो चाहिँ मैले गर्दैन।
गर्नुहुन्न।
गफ गफ मैले हाँसे पाराले थाहा पाइसकेँ कि तपाईँले पक्कै पनि त्यो बाटो रोकिनुहुन्छ वा अर्को कोही मान्छेलाई पास हुन दिनुहुन्छ हो,
अर हुन्छ नि एकदेखि 100सम्म गन्नुहुन्छ अनि त्यसपछि बल्ल अगाडि हिँड्नुहुन्छ,
नै, त्यस्तो गर्दैन।
केही पनि गर्नुहुन्न?
तिनचोटि थुक्नुहुन्छ होला होइन?
नै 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 नै, थुक्दैन थुक्दैन
गफ हाँसे पारा
तिनचोटि चाहिँ थुक्नुहुन्छ जस्तो लाग्यो मलाई।
थुक्दैन।
अर्को अर्को मान्छेलाई पास हुन दिने पहिला।
होइन, त्यस्तो गर्दैन। मलाई त्यस्तो बिलिभ लाग्दैन त्यस्तो कुराहरूमा।
ए
जस्तो सुकै अब कालो बिरालो होस् या सेतो कुनै कलरको पनि बिरालोले बाटो काट्यो भने सुई सुई अगाडि गइदिनुहुन्छ तपाईँ।
मलाई त बिरालो झन् मनपर्छ कि, तिनीहरू लक्की हुन्छ जस्तो लाग्छ।
सो तपाईँ
कि त कि बिरालो खोजेर बिरालोको अगाडिबाट उफ्रिनुहुन्छ तपाईँ?
नै, त्यस्तो होइन, तर मलाई मनपर्छ बिरालोहरू।
Okay, so anyways thank you so much for calling है। र मेरो प्रश्न ए सरी
अनि मलाई एउटा कुरा भन्नु थियो कि मलाई आज कस्तो I'm feeling so lucky कि हजुरहरूसँग बोल्न पाएको छु। मलाई यो सो एकदमै मनपर्छ कि भर्खर पनि मैले स्टडी गरिरहेको छु, तर हजुरहरूलाई हेर्दै स्टडी गरिरहेको छु कि, त्यही भएर एकदमै खुसी छु कि I can't express Rest also.
वाह, ल धन्यवाद। अरे मेलिना, हामीलाई पनि एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर होइन। सो अब यसरी नै जुन चाहिँ एनर्जीको साथ, जुन चाहिँ मायाको साथ फोन गर्नुहुन्छ नि, त्यो सुन्दाखेरि त झन् यति खुसी लाग्छ नि, अनुहारमा नदेखे पनि भित्रबाट चाहिँ एकदमै खुसी लाग्छ होइन। सो यसरी कुराकानी गर्नु पाउँदाखेरि सो बेला बेलामा फोन गर्दै गर्नु होला। सो खुसी लाग्यो, कार्यक्रमलाई यति धेरै माया गरिदिनुहुन्छ, हामीलाई यति धेरै माया गरिदिनुहुन्छ है।
Thank you.
Allah
Thank you so much मेलिनाजी। तर एउटा कुरा है, अब तपाईँले भन्नुभयो कि अब पढ्दै पढ्दै पनि हुनुहुन्छ अनि तपाईँले यता कल पनि ट्राई गर्नुभयो, त्यो चाहिँ नगर्नु होला है, किन भनेपछि फेरि अब मम्मी बुवाले अब पढ्ने बेला डिस्टर्ब भयो भन्नु होला।
गर गर,
सो जतिखेर कल गर्नुहुन्छ एकचोटि अब होल्ड गरेर कल गर्नुहोस्, बरु पछि चाहिँ कन्टिन्यू गर्नु होला है
मेरो भनाइ त पढ्दै हेरे पनि हुन्छ। ल तपाईँ कसको भनाइ मान्ने?
है।
तपाईँ कसको भनाइ मान्ने
म यस्तो कि म्याथ प्र्याक्टिस गरिरहेको छु, त्यही भएर प्र्याक्टिस गर्दा चाहिँ धेरै फरक पर्दैन नि त।
ओके है, म्याथ्स हो भने चाहिँ त्यति फरक पर्दैन, किनभने कतिजनाले म्याथ्स प्र्याक्टिस गर्ने बेला गीत सुन्दै पनि प्र्याक्टिस गर्नुहुन्छ है। म्याथ्स हो भने चाहिँ it's okay है त।
कस्तो खुसी लागेको छ कि अनि
है?
Thank you so much Melina है।
यहाँको आवाजबाटै हामीले थाहा पाइरहेको छौँ अघिदेखि नै है।
So
सो तपाईँलाई पनि एकदम धेरै माया छ हाम्रो तर्फबाट। कुनै दिन काठमाडौँ आउनुभयो भने भेट्नु होला है त।
Okay,
ल bye bye.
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 So guys, call us numbers are 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा नम्बर रहेका छन्। र अघि एउटा प्रश्न सोध्नु लागेको थिएँ उहाँलाई र उहाँले चाहिँ अब कुरै कुरामा कहाँ पुगिहाल्यो। Anyways, I'll ask to the second caller. So guys, phone गर्दै गर्नुहोस् र साथसाथै फेसबुकमा पनि कतिजनाले हामीलाई मेसेज पठाउँदै हुनुहुन्छ। एकचोटि सबैको मेसेज पनि म पढिदिन चाहन्छु।
Yes
सो फर्स्ट मेसेज थापा भीष्मको हेलो भन्नुहुन्छ, दिवस सुवेदी, फर इक्जाम्पल ट्युसडे मासु खाँदिनँ भनेर भन्नुभएको छ। राइट, मासु खानुहुन्न। अब हो कतिजना व्रत बस्नुहुन्छ मङ्गलबार होइन। सो अब मङ्गलबारको दिन चाहिँ म मासु खान्न भने त एकजनाले खानुहुन्न, that is that.
yes.
तर स्पेसिफिक रिजन चाहिँ कसैको खासै केही चाहिँ छैन। र त्यसै गरी आशिष दुलाल हुनुहुन्छ, उहाँ हाई भन्नुहुन्छ। भुवन राई हेलो निलमजी अनि सृजलदा नमस्कार है, मलाई धेरै मनपर्छ यो कार्यक्रम, म जहिले ड्युटीबाट आएपछि हेर्ने गर्छु, म कोरियाबाट हेर्दैछु अनि कि मलाई यत्रो दिन बितिसक्दा निलमजीले लड्नु भएको झलझली याद भइरहन्छ बिचरा भनेर पठाउनु भएको छ। गुड, सम्झिरहनुहोस्, युट्युबमा जानुहोस्, फेरि रिपिट गर्नुहोस्, फेरि हेर्नुहोस्।
तपाईँले फेरि त्यो सम्झाइदिनु दिनुभयो है। अब मैले चाहिँ अब त्यो कसरी चाहिँ अब सृजलसँग बदला लिन्छु भनेर फेरि अब मैले त्यो प्लानिङ गर्नुपर्ने हुनुहुन्छ।
मसँग किन बदलाने, आफू ब्यालेन्स हुन सक्नु छैन आफू।
तिमीले त लडाएको त नि।
एनिवेज, कल हुनुहुन्छ। Hello
Hello
hello,
hello,
Hello, good evening.
good evening.
good evening. हजुर, को बोल्नुभयो, कहाँबाट?
Akash Maharjan पुल्चोकबाट।
आकाशजी, चौथो दिन हो,
अँ।
ल बधाई छ।
हजुर, thank you.
Okay Akashji, आज स्याटरडे कसरी बिताउनु भयो त तपाईँले?
हजुर। आज Saturday normal, like normal days.
Like normal घरमै बसी बसाउ?
अँ, घरमै बसिबस्छ, एकछिन बाहिर यताउति त्यति मात्रै।
So you interest in music or not? Music कतिको मनपर्छ यहाँलाई?
म्युजिकली मलाई?
होइन नि, म्युजिक म्युजिकली होइन, टिकटक होइन, म्युजिक चाहिँ।
हजुर, म्युजिक मलाई म लेट नाइन्टिजकोदेखि होइन, अनि अहिले चाहिँ त्यही के भन्छ हाम्रो नेपाली ब्यान्ड कबवेबहरू, आल्बाट्रसहरू त्यस्तै।
हजुर,
हिजो भर्खर एल्बर्टसको सो थियो नि देजाबुमा, थाहा छ तपाईँलाई?
हजुर, अँ थाहा थियो।
जानुभयो क्या हेर्नलाई?
अँ, गएँ छैन।
जानु भएन।
जानु भएन। सो हिजो धेरै ब्यान्डहरू एल्बर्टस अनि अर्को को थियो देजाबुमा, I remember एल्बर्टसको पर्फर्मेन्स थियो। हिजो वर्ल्ड म्युजिक डे भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न सोजहरू थियो होइन। सो आज पनि छन्, आज पनि कतिजनाले चाहिँ यो विकेन्डलाई मौका पाएर चाहिँ कतिजनाले चाहिँ आज पनि वर्ल्ड म्युजिक डे भनेर विभिन्न ठाउँमा इभेन्टहरू गर्दै हुनुहुन्छ र विभिन्न कलाकारहरू विभिन्न ठाउँमा यही अपर्च्युनिटी क्यास इन गर्दै पर्फर्म गर्दै हुनुहुन्छ होइन। सो आकाश सुन्नुहोस् न,
हजुर।
तपाईँलाई निलमले प्रश्न सोध्छ, जवाफ दिनु होला है त त्यसको।
ए हुन्छ।
ल,
ओके आकाशजी, तपाईँ सुपरस्टिसनमा कतिको बिलिभ गर्नुहुन्छ?
हजुर।
बिलिभ भन्दा पनि अब कहिलेकाहीँ यस्तो हुन्छ नि त, अब हामीले चाहिँ कति ट्रेडिसनमा बेस्ड हुन्छ त्यो सुपरस्टिसन्सहरू, सो तपाईँ कतिको फलो चाहिँ गर्नुहुन्छ सुपरस्टिसनहरू?
सुपरस्टिसनहरू म फलो गर्दिनँ।
कुनै पनि गर्नु भएको छैन अहिलेसम्म?
अँ, कुनै पनि।
अब फर इक्जाम्पल एकदमै अब भनौँ न डे टु डे लाइफवाला बिरालोले बाटो काट्दा कहिले पनि तपाईँ एकछिन रोकिनु भएको छ कि छैन?
अँ, छैन।
छैन।
हजुर।
यहाँलाई सबभन्दा स्टुपिड लाग्ने सुपरस्टिसन के छ? लाइक हाम्रो अब जुन चाहिँ कम्युनिटीमा हुनसक्छ वा तपाईँको फ्यामिलीमा कसैले फलो गर्ने हुनसक्छ वा फ्यामिलीमा नि एकजना दुईजना कसै एकदम युनिक क्यारेक्टर निस्किन्छ नि परिवारमा। ओहो, काटिहाल्यो फोन। एनिवेज, सो हरेक परिवारमा त्यस्तो खालको क्यारेक्टर भइ नै रहेको हुन्छ होइन। सो अर रिलेटिभ्सहरू भनौँ, कजनहरू भनौँ, कसै न कसैको केही न केही एउटा अनयुजुअल सुपरस्टिसन हुन्छ नि हुन्छ, नभए त अब ठिकै नै छ होइन। अब कतिजना एथिस्टहरू पनि हुनुहुन्छ कतिजनाहरू, so which is nice to talk to these people as well. जो एथिस्ट व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि पनि it's fun to talk to them होइन। So they have got different perception on things, they are more on humanity and being more like human हुन्छ नि। सो त्यस्तो खालको फिलिङ्समा चाहिँ अलिक बेसी जानुहुन्छ एथिस्ट मान्छेहरू। वेयरएज अब रिलिजन यताउति भइसकेपछि it has binded people since years and years back. So if you take the religion out of the people, the people will start creating a new religion or they'll start following you भनेर चाहिँ अब धेरै ठाउँमा लेखिएको पनि छ होइन। सो रिलिजनको कुरा एकदम ठुलो हुन्छ, गहिरो हुन्छ। सो रिलिजन भन्दा पनि सुपरस्टिसन जुन चाहिँ सानतिनो सानतिनो कुराहरू हामी मान्ने गर्दछौँ, सो त्यही नै छ। सो त्यसको बारेमा कुराकानी पनि गरिरहेछौँ। So guys, keep calling us, numbers are 5492002 र 5492003। It's time we head on for commercial break र कमर्सियल ब्रेक पछि आइसकेपछि चाहिँ पक्कै पनि यहाँको कल्स पनि लिन्छौँ र साथसाथै हामी केही स्टोरिजहरू छन् त्यो पनि सेयर गर्छौँ।
Yes.
सो अहिलेलाई commercial break. Welcome back of the commercial break, guys. So keep calling us. Numbers are 5192002 र 5192003. So यो दुईटा नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कसैले त फेसबुक लाइभबाटै कल गर्न पाए सजिलो भनेर लेख्नु भएको थियो, नगरौँ होला। एकैचोटि कतिजनाले हेर्नुहुन्छ, कतिजनाले एकैचोटि कल गर्नुहुन्छ, कसलाई एन्टरटेन गर्ने कसलाई एन्टरटेन नगर्ने भन्ने कुरा हुन्छ त्यसपछि। So guys, it's better we stick to our old telephone lines, which should be much more easier. So त्यही अनुसार कल पनि आइसक्नु भएको छ, स्वागत गरौँ। हेलो,
Hello.
Hello
Hello,
hello, नमस्कार।
नमस्कार, यहाँको शुभ नाम?
मेरो शुभ नाम अमृत भट्टराई, तपाईँको नि?
मेरो?
हजुर।
ए, मेरो नाम पनि भन्नुपर्ने है?
होइन, तपाईँले मेरो सोधेपछि मैले तपाईँको सोध्न के भयो त नि?
है, होइन, के भएको छैन, मैले के भयो भनेर मेरो भन्नुपर्ने हो र भनेर पो भने त।
त्यही त। होइन, अब नाम थाहा पाउनु पाए राम्रो हुन्थ्यो नि त।
कति घमण्डी है अमितजी, अमितजी कति घमण्डी है, नाम भन्न पनि कति गाह्रो के।
त्यो होइन, अब त्यस्तो त मैले नि सोधेको नि त।
ठिकै छ नि त, एकदमै रमाइलो तरिका रहेछ है तपाईँको नाम सोध्ने। अनि अब मेरो नाम चाहिँ भनिदिइहालौँ, मेरो नाम चाहिँ निलम चन्द। अब याद राखिराख्नु होला है त नेक्स्ट टाइम कल गर्दा
भइहाल्छ नि।
है। नेक्स्ट टाइम सोध्यो भने त म बताउँदिनँ नि मेरो नाम।
हजुर। ल ल, अब म सोद्धा पनि सोध्दिनँ। अर्कोचोटि प्रोग्राममा अब हजुर हुनुहुन्छ कि हुनुहुन्न?
अब त म नै हो एभ्रिडे सोमा, हो नि,
हो र? यो प्रोग्राम सधैँ आउँछ?
एभ्रिडे आउँछ। तपाईँले फर्स्ट टाइम हेरिराख्नु भएको हो सो?
फर्स्ट टाइम हो क्या आज।
ए हो र, फर्स्ट टाइम हेरिराख्नु भएको छ अनि फर्स्ट टाइमै कल गर्नुभयो तपाईँले?
अब हेर्न भन्दा पनि यहाँ नम्बर थियो अनि फोन हानेको, फोन लागिहाल्यो कि।
हजुर।
ओके, सो अमृत सुन्नुहोस् न, अब तपाईँलाई निलमले नै प्रश्न राखेको छ, एकदम निलमसँग एकदम खुसी भयो भई कुरा गरिराख्नु भएको छ, मलाई त एकदम रमाइलो लागिरहेको छ होइन, हाम्रो क्यामेराले पनि काटिदिरहेको छ निलमलाई नै। सो निलमले अब निलमले प्रश्न राख्छ है त तपाईँलाई।
हो र? ल ल।
अमृतजी,
हजुर।
अब सुपरस्टिसनको कुरा गरौँ है। सो हाम्रो चाहिँ ट्रेडिसनमा धेरै बारहरूमा यो बारमा यो गर्नुपर्छ, त्यो बारमा त्यो गर्नुपर्छ भनेर भनिन्छ नि घरमा। अब धेरै जस्तोले चाहिँ अब मङ्गलबारको दिन चाहिँ मासु नखाऊँ, चोखो बसौँ भनेर अब कतिजनाले त्यसरी मान्नुहुन्छ।
भनिन्छ।
अमृतजीले चाहिँ त्यस्तो छ कि स्पेसिफिक यो बारमा चाहिँ अमृतजीले ल म यो चाहिँ गर्दिनँ है भनेर कतिजनाले चाहिँ हुन्छ नि, अब सोमबारको दिन भनौँ, सोमबारको दिन चाहिँ कपाल काट्नु हुँदैन भनेर मान्छ, कसैले चाहिँ अब स्याटरडेको दिनमा चाहिँ अब ट्राभल गर्नुहुन्न भन्ने त्यो कुराहरू पनि मानिरहेको हुन्छ। सो अमृतजीले चाहिँ अब सुपरस्टिसनहरू कतिको अब मान्नुहुन्छ अनि यस्तो बारहरूमा चाहिँ अब कतिको तपाईँले चाहिँ अब त्यो सुपरस्टिसनको कुराहरू चाहिँ तपाईँले अब बार्नु भएको छ, कहिले छ त्यस्तो केही कुराहरू?
हुन्छ। त्यस्तो अब मैले मेरो मनभित्रबाट त त्यस्तो बारे छैन, तर अब घर परिवारबाट चाहिँ अब जन्मबारको दिन कपाल काट्न हुन्न भन्नुहुन्छ।
हजुर।
अब यो 2 गते 20 गते अब कति टाढाको यात्रा गर्न हुन्न पनि भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
तर लाग्दैन, तर तपाईँले त्यो चाहिँ अब फलो चाहिँ गरिराख्नु भएको छ।
अब घर परिवारबाट भनेको कुरा अब फेरि नाइ भन्न पनि नमिल्ने,
घरबाट निकाल्दैलान् फेरि होइन?
निकाल्देला नि। अब उमेर सानै छ, कमाउने बेला भएको छैन, अनि के गर्ने त फेरि?
के गर्ने बेला भएको छैन रे?
अब भन्नाले अब अलि कमाइ गर्ने बेला पनि त भएको छैन नि आफ्नो खुट्टामा उभिने।
हजुर।
कति वर्ष पुग्नुभयो त अमृत?
म बल्ल 18 वर्ष।
बल्ल 18 वर्ष। ल, अनि के के गर्ने इच्छा छ जीवनमा, के गर्ने इच्छा छ यहाँलाई?
मेरो जीवनमा टिचर बन्ने इच्छा छ।
टिचर बन्ने। कोहीसँग निकै नै प्रभावित हुनुभएको छ? आफ्नै स्कुलको गुरुबा गुरुआमासँग प्रभावित भएर टिचर बन्ने इच्छुक हुनुहुन्छ कि यो पेसामा के राम्रो लाग्छ यहाँलाई?
टिचर पेसा भनेको अब एकदम मेरो अब मनपर्ने सानैदेखि म टिचर हुन मन लाग्थ्यो।
मेरो अध्ययनतिर पनि म कथाहरू उपन्यासहरू पढिरहेको छु फुर्सदको समयमा। सामान्य ज्ञानहरू पनि हल्का फुल्का हेरिरहेको छु, त्यही हो।
हजुर।
अहिले कसैलाई पढाउनुहुन्छ? अब किनभने जस्तो अब हामी बढ्दा बढ्दै हुर्किँदा हुर्किँदै अब कहिलेकाहीँ सानो भाइ बहिनीलाई पढाउने, कसैलाई ट्युसन दिने कामहरू पनि गर्छौँ होइन?
म पोखरा बस्दा चाहिँ म पढाउँथेँ, होम ट्युसन पढाउँथेँ एकजना भाइलाई।
Nice nice, good. So
Amritji, तपाईँको फ्यामिलीमा पनि अरू कोही हुनुहुन्छ यो टिचर प्रोफेसनमा?
हजुर। मेरो अङ्कलहरू हुनुहुन्छ।
ओके, सो फ्यामिलीमा भएर पनि अब तपाईँलाई यो प्रोफेसनप्रति लगाव भएको हो कि तपाईँलाई चाहिँ अब टिचर प्रोफेसन चाहिँ एकदम यत्तिकै मन परेको?
अब फ्यामिलीमा पनि अब अङ्कलहरू हुनुहुन्छ। अब अङ्कलहरूले पनि अब यो पेसा राम्रो हो, ठिक हो भन्नुहुन्छ। मलाई पनि त्यसमा रुचि छ नि जस्तो लाग्यो।
सुन्नुहोस् न, तपाईँको घरमा यहाँ तिन बास यताउति हुन्छ कि हुँदैन? मान्नुहुन्छ कि मान्नुहुन्न?
तिन बास मैले सानो सानोमा चाहिँ थाहा पाउँथेँ, तर आजकल चाहिँ त्यस्तो तिन बास दुई बास भन्ने कुरो चाहिँ मैले थाहा पाएको छैन कतै पनि क्या, गाउँतिर पनि।
हजुर।
है, सबैजनाले त नमान्ने भन्ने त हुँदैन, अझ पनि कतिजना त स्टिल मान्नुहुन्छ यो कुरालाई होइन? सो अमृत, धन्यवाद फोन गरिदिनु भयो है।
तर
अरू केही छ भन्नलाई? निलमलाई के भन्ने हो?
अब के भन्नु र हजुर, केही छैन।
ल
ल नेक्स्ट टाइमको लागि राख्नुहोस् न त केही कुरा है त।
नेक्स्ट टाइममा भोलि फेरि आउँला नि त,
ल
हस् हस्, भइहाल्छ नि।
रमाइलो रमाइलो कुराकानीको लागि।
हस्, स्योर स्योर.
ल है त, ल bye bye Amrit.
ल, thank you very much.
So guys, keep calling us. You guys know what to do, how to reach to us and how we're gonna have a wonderful conversation. त्यो चाहिँ हाम्रो हातमा छ कसरी मिठो मिठो कुराकानी गर्ने भनेर। So that is our guys, so keep calling us. You guys know the numbers. Would love to repeat again, 5492002, 5192003. That goes on television screen. र एउटा रमाइलो स्टोरी यहाँलाई सेयर गर्न चाहन्छु। This about an old man who was 90 years old. 90 वर्षको एकदम वृद्ध व्यक्ति थिए र उहाँले चाहिँ के गर्नुभयो भने आइसाइट पनि अलिकति कमजोर भइसकेको थियो। अब जस्तो अब विदेशमा चाहिँ कस्तो हुन्छ नि, अब कहिलेकाहीँ you might get confuse with some certain products होइन? सो उहाँले चाहिँ के गर्नुभयो भने ए दही रहेछ भनेर चाहिँ योगर्ट भन्ठानेर चाहिँ उहाँले चाहिँ पेन्ट खानुभएछ। त्यो पनि अलमोस्ट आधा लिटर जति पेन्ट चाहिँ ग्वाम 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 गरेर खानुभएछ, खाँदै हुनुहुन्थ्यो।
Oh my God,
त्यतिखेर चाहिँ उहाँको चाहिँ नातिनीले चाहिँ देखेर चाहिँ हजुरबालाई रोकिन् कि तपाईँले पेन्ट खाइराख्नु भएको छ भनेर। Thank God he was taken hospital in time र खासै त्यस्तो केही पनि भएन।
त्यही भन।
र उहाँको स्टेटमेन्ट अनुसार चाहिँ I would like to read the exact statement उहाँले के भन्नुभएको थियो। Apparently, I ate paint this morning. Shit honestly tastes better than yogurt. So no regrets भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ अझै दहीभन्दा पनि मिठो लागेको त्यसको स्वाद। बट एनिवेज, फनी इन्सिडेन्ट्स हुन्छ यस्तो, अलिकति वृद्ध व्यक्तिहरूसँग चाहिँ कहिलेकाहीँ यस्तो इन्सिडेन्ट्सहरू भइ नै रहेको हुन्छ। धेरै सामानसँग झुक्किनुहुन्छ उहाँहरू होइन? अब टाइम एन्ड अगेन नयाँ प्रडक्टहरू आइरहेको हुन्छ। So this happens.
So अब जुन चाहिँ उहाँले भन्नुभयो नि कि उहाँलाई त्यसको टेस्ट चाहिँ मन पऱ्यो भनेर, सो साइन्टिफिकली पनि अब it's proven कि एभ्री 7 इयर्समा चाहिँ हाम्रो टेस्ट बड चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। सो मेबी त्यो पोइन्ट अफ हुन्छ नि लाइफमा कि उहाँको चाहिँ त्यो टेस्ट बड चाहिँ चेन्ज भइरहेको थियो होला कि होइन। सो त्यो फ्लेभर उहाँलाई मन पर्न सकेको हुन्छ कि। सो एउटा यो इन्सिडेन्टबाट मलाई आफ्नै पनि एउटा इन्सिडेन्ट याद आयो होइन।
तिमीले पेन्ट खान्छौ?
होइन, सुन न, म भनिरहेको छु। एकदम म घरमा ल म आज चाहिँ मिठो चिया पकाउँछु भने एकदमै पुरा तयार भएर ल मजाले एकदमै गाढा दुध हालेँ, चियापत्ती हालेँ, यस्तो मिठो बनाउँछु, एकदम मिहिनेत गरेर बनाएँ होइन। हेर्दा एकदम मिठो थियो। ल म पुरै मसालादार टी बनाउँछु भनेर बनाएँ। अनि यस्तो खाएको त है पुरै मुख जिब्रो झम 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 गर्छ। किन गर्छ भन्दा त मैले त मरिच भनेर टिमुर पो हालेर रहेछु कि। सो It happens होइन, लाइफमा कहिले काहीँ अब त्यो कुराहरू मिस्टेक भइरहेको हुन्छ।
Good.
सो उहाँको पनि त्यही भयो होला। यसो अब पेन्टको कलर हेर्दा पनि त्यो पिस्टाचियो हालेको जस्तो हुन्छ, त्यो आइसक्रिमहरू पनि त्यो ग्रिन ग्रिन कलर होइन। सो हेर्दा पनि अलिक अट्र्याक्टिभ काइन्ड अफ पेन्ट रहेछ होइन। सो त्यही भएर अब आइसाइडको प्रब्लम, अनि त्यसपछि अब उहाँले भनेको चाहिँ मिठो लाग्यो भन्ने कुरा चाहिँ कहिलेकाहीँ मान्छेले अनयुजुअल कुराहरूको टेस्ट मनपर्छ अरे कि। पहिला पहिला I still रिमेम्बर होइन, म सानो हुँदा एकजना हाम्रो छिमेकी आन्टी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ काँचो आलु यत्तिकै मन पर्थ्यो अरे कि।
Happens, yeah. अब yeah, people they love different stuff हो। कतिजनालाई पेन्टको स्मेल राम्रो लाग्छ, कतिजनालाई टायर्सको स्मेल्सहरूसँग, yeah, some people like that.
या इभन पेट्रोलको स्मेल मनपर्छ कतिजनालाई।
अब कसैलाई मन पर्दैन। एनिवेज, कल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हेलो,
हेलो, नमस्ते दिजु।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम बटेश्वर समीर श्रेष्ठ,
हजुर,
धनुषाबाट समीर श्रेष्ठ।
सनी श्रेष्ठ।
हजुर।
सनीजी, के छ हालखबर आज तपाईँको शनिबारको साँझमा?
हजुर, एकदम ठिकठाक छु त दिदी।
एकदमै ठिक छ। अनि सनीजी, तपाईँ कुन लेभलमा पढ्नुहुन्छ?
हजुर, म 12 लेभलमा इक्जाम दिएर बसेँ।
अहिले 12को इक्जाम दिएर बसिराख्नु भएको छ।
हजुर,
हजुर, अनि इक्जाम कस्तो भयो त?
इक्जाम राम्रै भयो।
राम्रो भयो है। सो अब रिजल्ट कुर्दै अब फुर्सदमा हुनुहुन्छ, फुर्सदको समय कसरी अब बिताइराख्नु भएको छ त?
हजुर, फुर्सदको समय त्यति बसी बसाइ अनि त्यही भन्नु पऱ्यो, घुमघाम।
घुमघाम घरमै बसी बसा है।
ओके सनी, सुन्नुहोस् न, अब तपाईँ कतिको विश्वास गर्नुहुन्छ यो अन्धविश्वासको? समीर सुन्नुहोस् न, यो अन्धविश्वासमा कतिको विश्वास गर्नुहुन्छ यहाँले?
हजुर
अब भनौँ न, अब स्पेसली आज चाहिँ बारसँगै रिलेटेड कुराकानी गरिरहेछौँ होइन। अरू दायाँ बायाँ भन्दाखेरि पनि अब कुनै बारमा हामी कुनै काम गर्छौँ, कुनै काम गर्दैनौँ होइन।
हजुर
बारले पनि धेरै कुरा निर्धारित गर्छ हाम्रो देशमा होइन। सो यो बार चाहिँ यस्तो गर्न हुने, यो बार चाहिँ यस्तो गर्न नहुने भन्ने छ।
हजुर,
तपाईँ कतिको मान्नुहुन्छ वा तपाईँको घर छिमेकमा वा तपाईँको अभिभावकहरू वा चिनेको कसैले चाहिँ केही गर्नुहुन्छ त्यस्तो?
म त त्यस्तो मान्दिनँ।
मान्नुहुन्न। सो तपाईँले कोही व्यक्ति देख्नु भएको छ कि छैन?
हजुर, मेरो फ्यामिलीमा पनि त्यस्तो बार्ने लागेको देखिरहेको छुइनँ। म त त्यसमा अन्धविश्वासमा म जाँदिनँ।
ओके, बारसँग रिलेटेड केही पनि छैन यहाँको।
म मेरो घरमा त्यस्तो अन्धविश्वास चाहिँ छैन।
ओके ल Samir, thank so much for calling. अर्को कल पनि लाइनमा हुनुहुन्छ, यहाँसँग छुट्टिन्छौँ है त हामी अहिले।
Bye bye.
ए हस्।
Bye bye. So Suraj is line, उहाँसँग कुराकानी गरौँ। Suraj Shrestha, hello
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 hello,
hello Surajji,
हजुर भन्नुहोस्। हजुर
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
सो अनि सुरजजी, अब सुपरस्टिसनमा कतिको विश्वास गर्नुहुन्छ त?
हजुर हजुर
तपाईँलाई प्रश्न
सुन्नुहोस् न, तपाईँलाई के छ भने एउटा सानो अनुरोध छ, टेलिभिजन चाहिँ म्युट गरिदिनुहोस् होइन, नभए कल काट्नुपर्ने हुन्छ फेरि।
हजुर हजुर
नभए कट कट।
हजुर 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 तपाईँको यो हजुर।
हजुर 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 हजुर। सो एकदम एकदम स्मार्ट हुनुहुँदो रहेछ सुरजजी है। सो खुसी लाग्यो। सो एनिवेज, फेरि फोन गर्दाखेरि चाहिँ टेलिभिजनबाट सुन्दै चाहिँ कुराकानी नगरिदिनु होला। यहाँले पनि बुझिहाल्नुभयो कतिको समस्या हुन्छ, केही डिस्टेन्स हुन्छ र यहाँबाट सेटेलाइटमा पठाउनुपर्छ, हेर्नु सेटेलाइटबाट फेरि तपाईँको टिभीसम्म आउनुपर्छ। सो त्यो भएको कारणले गर्दाखेरि definitely there's gonna be a difference of 2 or 3 seconds होइन। सो सबैले बुझ्ने कुरा, सो एउटा प्रोटोकल छ सानो, फलो गरिदिनुहोस्, नभए जस्तै यस्तै सुरजजीलाई कल काट्दै जस्तै सबैलाई कल काटिदिनुहुन्छ होइन। So that is our protocol. सुरुमा पनि प्रड्युसर्सहरूले फोन उठाउँदाखेरि यहाँलाई रिक्वेस्ट गरि नै राख्नु भएको हुन्छ कि कृपया तपाईँहरू जब कुराकानी गर्नुहुन्छ टेलिभिजनबाट नसुन्दिनुहोस् भने प्रड्युसर्सहरूले पनि यहाँलाई बताइ नै राख्नु भएको हुन्छ त्यो कुरा। सो त्यो कुरा चाहिँ ध्यानमा राखिदिनु होला। Anyways, let's go on with another story.
Yes, so another story we are sharing regarding अब मेडिकल वर्ल्डको कुरा गरौँ। सो मेडिकल वर्ल्डमा धेरै नै अब आश्चर्यचकित घटनाहरू घटिरहेको हुन्छ। सो यसरी नै जापानको चाहिँ टोकियो सहरमा चाहिँ के चाहिँ भयो भन्दाखेरि के,
यसो गरौँ, टोकियोभन्दा पहिला साउदीको व्यक्तिसँग कुराकानी गरौँ होइन।
yes, let's go to Saudi Arabia.
साउदीबाट हामीलाई कसैले फोन गर्नुभएको छ? Hello
Hello
hello,
hello,
hello दिदी नमस्ते, दादा नमस्ते।
नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
म शिवधन गिरी, साउदी अरबदेखि।
शिव धन गिरी। अनि कति धन छ त सर तपाईँसँग?
हजुर हजुर दादा।
धन कति छ? धन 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 कति छ तपाईँसँग?
दादा धन त छैन, शिव मात्रै छ दादा। त्यही धन कमाउन त नजिकिरहेको, कमाउनै सकिएन।
होइन,
शिवको आशीर्वाद चाहिँ टनाटन छ।
हजुर आशीर्वाद चाहिँ तनातन छ तर धन छैन दादाजी।
ल ठिक छ, धन पनि कमाउनुहुन्छ, छिटै पिर नगर्नुहोस्, समयको मात्र कुरा हो होइन, कहिले अगाडि कहिले पछाडि। सो कसैले छिटो कमाउलान्, कसैले ढिलो कमाउलान्, वा कसैलाई के जति कमाएको छ त्यसमै सन्तुष्ट पनि हुन्छन् कतिजना होइन। सो समयअनुसार परिस्थिति अनुसार पक्कै पनि पैसा कमाइन्छ होइन त?
हजुर
के लाग्छ त्यो कुरामा चाहिँ, पैसा कमाइन्छ कि कमाइँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर। खै दादा यहाँ 34-35 वर्ष भइसक्यो, कमाउला जस्तो लाग्दैन।
नेपालमा ल ठिक छ, त्यहाँ त सक्नु भएन अरे, त्यहाँ कमाउनु भएन राम्रो हो, परिस्थिति नमिलेको कारणले गर्दाखेरि त्यहाँ सक्नु। नेपाल फर्किनु भयो नि योभन्दा बेसी कमाउनु सक्नुहुन्छ कि कमाउनु सक्नुहुन्न त, के लाग्छ?
सकिन्छ जस्तो लाग्छ दादा नेपाल गएपछि, यहाँ चाहिँ
गुड गुड। सो आउनुहोस्
अनि
सकिएको छैन।
आउनुहोस्, प्रयास गर्नुहोस् होइन। सो के थाहा, सायद त्योभन्दा बेसी पनि कमाउनुहुन्छ कि, सायद यहाँले अरूलाई कतिजनालाई पनि रोजगारी दिनुहुन्छ कि होइन।
हजुर
ल सुन्नुहोस् न, अब निलमले प्रश्न सोध्छ है तपाईँलाई। अब एउटा
हजुर दादा भन्नु।
बिहाको प्रश्न होइन नि फेरि, बिहा गर्ने हो भनेर चाहिँ होइन नि फेरि।
फेरि तपाईँ विवाहित कि अविवाहित भन्ने प्रश्न तपाईँले सोचिराख्नु भएको छ होला, त्यो चाहिँ होइन है। सो शिवजी
दादा म त विवाहित हो, म त विवाहित हो।
विवाहित हुनुहुन्छ? कति वर्ष भयो बिहा भएको?
हजुर
कति वर्ष भयो तपाईँको?
अहिले 12 वर्ष,
12 वर्ष।
12 वर्ष, ओहो, मैले उल्टै दाइ भन्नुपर्छ जस्तो तपाईँलाई त त्यसो भए त
12 वर्ष।
शिवजी
होइन तपाईँको हाइटी हुनुहुन्छ नि, त्यसैले हजुरलाई होला मैले रिस्पेक्ट गरिरहेको थिएँ कि।
है। सो सुन्नु न, सपोज तपाईँको विवाह भएको थिएन अरे, मानिलिउँ यहाँको विवाह भएको थिएन, निलम पनि सिङ्गल छ होइन।
हजुर
सो बिहा गर्नु चाहिँ गर्नु न थियो निलमलाई?
नाइ गर्दिनँ।
गर्नुहुन्न थियो तपाईँको बिहा नभए
त्यसको
मेरो छ नि त घरमा।
पनि।
के रे?
हजुर, मेरो घरमा फ्यामिली छ नि त, मेरो घरमा फ्यामिली छ नि त, दुईवटा छोरीहरू छन्।
त्यो भने होइन के, सुन्नुहोस् न, मानिलिउँ 12 वर्ष अगाडि तपाईँको बिहा हुनुभन्दा अगाडि होइन
हजुर हजुर
निलमसँग भेट भएको थियो वा निलमलाई देख्नु भएको थियो कतै,
हजुर।
बिहा गर्नुहुँदै गर्नुहुन्न थियो?
खै अब त्यतिखेर कस्तो सिचुएसन हुन्छ दादा, त्यो त थाहा भएन।
माने माने ल बिहा गर्नुहुन्न थियो, ल ठिक छ,
ल तपाईँ यो कुराबाट चाहिँ के चाहिँ अब एउटा अनुमान लगाउन सकिन्छ भनेपछि तपाईँ आफ्नो श्रीमतीलाई अति नै माया गर्नुहुन्छ
घुमाइदियो कुरै।
है शिवजी?
हजुर, श्रीमती अनि दुईवटा छोरी।
सो एकदमै लकी हुनुहुन्छ
हजुर, दुईवटा, हजुर दुईवटा छोरी पनि छन् दिदी, दुईवटा छोरीहरू पनि छन्।
है। त्यही त, अब तपाईँको श्रीमती अनि तपाईँको अब छोरीहरू एकदमै लकी हुनुहुन्छ, तपाईँ आफ्नो फ्यामिलीलाई धेरै नै माया गर्नुहुन्छ भन्ने हामीले अब बिलिभ गऱ्यौँ है। सो शिवजी, अब बिलिफको कुरा गरौँ, तपाईँ अन्धविश्वासमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर हजुर,
अब हाम्रो देशमा हाम्रो अब एकदमै, ओहो
म त एकदमै गर्छु दिदी, म त हजुर, म त एकदमै हजुर एकदमै गर्छु।
तपाईँ त साथै बा
हाम्रो त अब गाउँतिर है,
हजुर
हाम्रो त घर गाउँतिर छ के अरे, अब अरूको भनेको अनि त्यो गाउँघरमा चलिरहेको छ, त्यसलाई उ गरिरहेको छौँ दिदी, फलो गरिरहेको छौँ।
चल्ने रह हुन्छ। र यस्तो छ, कुनै बार निर्धारित पारेर केही काम गर्ने केही काम नगर्ने, यो बारमा चाहिँ यो गरे राम्रो, यो बारमा यसो नगर भन्ने के के कुरा याद आउँछ अझै पनि गाउँको?
हजुर, अब हामी कतै बाहिर जानु छ भने मङ्गलबार शनिबार नजाने, इमर्जेन्सी परेछ भने बरु लुगा सुगा अब म भोलि जान लाग्छु, अब त्यो भनेर लुगाहरू बाहिर राख्ने कि त अर्काको घर गएर सुत्ने, अनि त्यो दिन मङ्गलबार जानु मिल्छ, त्यस्तो चाहिँ।
हजुर हजुर, साइड सार्ने होइन? हजुर, त्यसरी साइड सार्ने भन्छ त्यसैलाई।
हजुर, सायद सायद
लग्ने एक जोडी लुगा चाहिँ घर बाहिर एक दिन अगाडि नै राखिदिने है। अनि मङ्गलबार मासु नखाने कुरा फलो गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
हजुर
मङ्गलबार चाहिँ एक दिन चाहिँ चोखो बस्ने, मासु नखाने भनेर तपाईँ गर्नुहुन्छ त्यसो?
हुन्छ हाम्रो घरतिर। हजुर हुन्छ हुन्छ, गरिन्छ।
त्यो चाहिँ गर्नुहुन्छ
तर यहाँ म विदेश आएदेखि त मलाई हजुर विदेश, हजुर तर विदेश आएदेखि चाहिँ त्यस्तो उ गर्दै छैन दिदी।
अब है
है? जुन दिन पाए त्यही दिन दबाउने हो मासु,
होइन त?
यहाँ त हजुर
जुन दिन पाए त्यही दिन दबाइदिने हो नि त मासु,
हजुर हजुर दादा।
खानु परिहाल्यो। तर सुन्नुहोस् न, अब जुन चाहिँ यहाँले भन्नुभयो नि त्यो मङ्गलबार शनिबारको कुरा, जुन चाहिँ अघि नै गाउँघरको कुरा सुनाउनु भयो, केही फरक पर्थ्यो त त्यो गरे बापत? हेलो हेलो, सुन्नुहोस् न, यहाँलाई जुन चाहिँ
हेलो हजुर दादा, म हेलो दादा, हजुर म यहाँ अलिक जङ्गलमा छु क्या, बालुवाघारीतिर, त्यसले गर्दा त्यो नेटवर्क आउने जाने गरिरहेको, नेटवर्क आउने जाने गरिरहेको छ, त्यति क्लियर आएको छैन दादा।
ओ
हजुर दादा, मेरो पनि उता गएको छैन होला।
ल केही छैन, ल ल केही छैन, नो प्रब्लम। रमाइलो कुराकानी भइहाल्यो शिव धनजी होइन, अब धन पनि टन्नै कमाउनु होला छिटै नै।
हजुर।
सो त्यही छ हाम्रो शुभकामना यहाँलाई, र फोन गर्दै गर्नुहोस् र अर्को पालि अझै लामो कुराकानी गरौँ ल। अहिले अरू कलरहरूलाई पनि पालो दिउँ है त।
Okay, bye bye.
Bye. So Jenny, I don't think it matters at all, जुन दिन ट्राभल गरे पनि, जहाँ ट्राभल गरे पनि। र या अर्को कलर हुनुहुन्छ, सो उहाँसँग कुराकानी गरिहाल्छौँ। हेलो
हेलो दा, वाट्सअप अनि
Hi,
hello, के छ हालखबर?
ठिक छ अनि हजुरको?
हाम्रो पनि एकदमै ठिक छ।
हामी पनि एकदम ठिकठाक छ, एकदम चिना चिना स्वर जस्तो लाग्यो यार मलाई।
ब्रासिका
अब हजुर।
है?
हजुर।
अनि ब्रासिका, आज स्याटरडे कस्तो रह्यो तपाईँको?
ब्याडै भनौँ, त्यस्तो गुड पनि भएन।
स्याटरडे ब्याड किन नि, केही खास कारण?
हजुर, लाइक हस्पिटल जानु थियो इमर्जेन्सीमा, सो त्यही हो सानो।
ओके, अब तपाईँलाई सन्चो भएन कि अरू कसैलाई सन्चो भएन?
जिजुबुवालाई।
हजुर,
ओके,
जिजु बुवालाई।
ए जिजुबालाई।
ठिक छ अहिले उहाँलाई?
हजुर।
अहिले उहाँलाई ठिक छ? कस्तो छ स्वास्थ्य, कस्तो छ अहिले?
सिरियस नै भनिरहेको छ। Let's hope everything will be good.
Okay, so हाम्रो पनि प्रेयर्सहरू छन् है, so we wish for speedy recovery.
हजुर
So सुन्नुहोस् न, फटाफट हामी क्वेसनतर्फ गइहाल्छौँ होइन, किन अर्को कलर पनि लाइनमा हुनुहुन्छ ब्रेसिका।
हजुर। हस् हस्।
सो सुन्नुहोस् न, अब बार अनुसार तपाईँ केही काम गर्नुहुन्छ?
म चाहिँ गर्दिनँ, बट मामा घरतिर चाहिँ एकदम गर्सिन्छ लाइक।
के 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 गर्नुहुन्छ बार अनुसार, के गर्नुहुन्छ उहाँहरू?
अनि
Anything specific?
Monday र ट्युसडे चाहिँ सपिङ गर्नु हुँदैन अरे होइन धेरै।
Okay, Monday र ट्युसडे नो सपिङ डे।
अनि
अनि
अनि if 9 days cut भएको छ, मामा घरमा बसेको छ भने चाहिँ लाइक प्यारेन्ट्सहरूसँग आफ्टर 9 डेज स्याटरडे चाहिँ टाढाको यात्रा गर्नु हुँदैन भनिन्छ।
हजुर, सो तपाईँले चाहिँ यो अब ट्रेन्ड भनौँ न फलो गर्नु परेको छ तपाईँले कहिले
ओके,
अँ, मैले जहिले गर्नु परेछ।
है? अनि कहिलेकाहीँ तपाईँलाई लाग्दैन यो चाहिँ एकदमै वाहियात हो, हामीले किन फलो गर्ने यस्तो फिल हुँदैन तपाईँलाई?
यसको केही लजिकै छैन, यो जस्ट अब पुरानो अब भनौँ न अब हाम्रो जेनेरेसन्सहरूले मान्दै आएको मात्रै, यसको केही लजिक छैन, यत्तिकै अब किन मान्ने भन्ने फिलिङ आउँछ कि आउँदैन तपाईँलाई?
त्यो फिल हुन्छ। इफ त्यसले मेरो लाइफमा कहिले एफेक्ट गरेको छैन भने चाहिँ मलाई त्यस्तो आउँछ। तर यस्तो हुन्छ नि त, हाम्रो कल्चर रिचुअल भनेकै त्यो पहिलाको जेनेरेसनहरूले एकदम सम्झेर नै राखिदिएको जस्तो लाग्छ क्या। तर हामी नै हो जसले त्यसलाई रङ वेमा।
पक्कै पनि। तर यो फेरि अब यस्तो हो नि त, कल्चर ट्रेडिसनमा यो अलिकति पर्दैन जस्तो लाग्छ मलाई होइन।
अँ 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 हजुर हजुर
यो चाहिँ अब मिसबिलिभ्सहरू भनौँ वा ऊ भनौँ होइन, अब जस्तो कल्चर ट्रेडिसनमा भनौँ हामी हाम्रो फेस्टिभल्सहरू मनाइ नै राखेका हुन्छौँ। सो होइन, मठ मन्दिरहरू छँदै नै छन्, त्यहाँ गएर हामी पूजा गर्छौँ, विभिन्न फेस्टिभलहरू मनाउँछौँ।
अँ
यो चाहिँ I think this comes on culture रिलेसनमा होइन।
हजुर
सो अब कति चाहिँ एकदमै धेरै मिसबिलिभ्सहरू हुन्छ नि त, विथ टाइम धेरै मिसबिलिभ्सहरू पनि चेन्ज हुँदै आइरहेको छ होइन।
अँ अँ अँ
फ्याक्ट्सहरूले पनि प्रुभ गर्छ कि यस्तो हुँदैन त्यस्तो हुँदैन भनेर।
हजुर
सो एनिवेज वर्षिका, खुसी लाग्यो यसमा कुराकानी गरेर र we wish that your grandfather recovers very soon है त।
हजुर हजुर। ल, thank you, have a good day, bye.
ल by.
Okay, bye.
So अर्को कल पनि लाइनमा हुनुहुन्छ, सो उहाँसँग पनि कुराकानी गरिहालौँ। Hello
Hello,
hello.
hello,
नमस्ते दुवै सरलाई।
नमस्ते, यहाँको शुभ नाम?
राकेश पटेल, रौतहटबाट।
राकेशजी।
हजुर।
राकेशजी, अन्धविश्वासमा कतिको विश्वास गर्नुहुन्छ?
अन्धविश्वासमा गर्दिनँ।
गर्नुहुन्न। अब स्पेसिफिकली कुरा गर्नुपर्दा हाम्रो देशमा चाहिँ बार अनुसार धेरै कुराहरू चाहिँ गर्नुपर्ने, धेरै कुरा नगर्नुपर्ने भनेर हामीलाई सिकाइएको हुन्छ है। सो कहिले तपाईँले कुनै बार अनुसार केही कुरा चाहिँ अब नगर्नु परेको छ?
हजुर हजुर। त्यस्तो त म गर्दिनँ है।
त्यस्तो छैन?
म गर्दिनँ।
जस्तो अब सुन्नु न, शुभ कार्य स्टार्ट गर्नु पऱ्यो भने चाहिँ मङ्गलबारको दिन गरेको राम्रो हो, गणेश भगवान्को दिन भनेर भनिन्छ होइन। सो अब त्यही अनुसार अब डेटहरू पनि हेरिन्छ वा अब कुनै दिनमा चाहिँ काम स्टार्ट नगरौँ भनेर भन्छ।
हो
अघि नै अब कपाल काट्ने कुरा आइरहेको थियो, घरबाट बाहिर बस्ने कुरा आइरहेको थियो, धेरै कुरा बारसँग निर्धारित छन् होइन।
हो
सो तपाईँलाई के लाग्छ, अहिलेसम्म केही पनि एउटा पनि मान्यता मान्नु भएको छैन यो बार अनुसारको?
हजुर। त्यो मान्छु, कुनै कुनै मान्छु, जस्तै शुभ कार्य गर्नु पर्यो भने त्यो त्यस्तो कुनै कुनै मान्छौँ, तर सबै कुरामा त्यस्तो मान्दिनँ।
कुन चाहिँ कुन चाहिँ?
त्यस कुन कुन मान्नुहुन्छ हामीलाई बताउनुहोस् न त।
जस्तै मङ्गलबारको दिन मासु नखाने रे, त्यो बस।
हजुर हजुर
अनि एउटा बिहिबार कि कुन बार त्यो केस काट्नु हुँदैन, त्यही मात्र।
हजुर हजुर, आफ्नो चाहिँ जन्मेको बार चाहिँ अब कपाल काट्नुहुन्न भनेर हामीलाई चाहिँ भन्ने गरिन्छ है।
त्यही मात्र। हो हो, त्यही हजुर।
सो अब राकेशजी, तपाईँलाई यस्तो लाग्दैन जुन चाहिँ अब यो मङ्गलबारको दिन मासु नखाने भनेर भनिएको छ नि, तपाईँलाई चाहिँ यो खाँदा केही फरक पर्दैन जस्तो लाग्दैन र?
हो हो हजुर हजुर। त्यस्तै लाग्छ, कुनै फरक पर्दैन र।
तर तपाईँ फलो गर्नुहुन्छ त्यो कुरा फेरि अझ?
हजुर, म त गर्छु, म त जुन दिन पनि खान्छु है।
जस तपाईँ अब मङ्गलबारको दिन त्यस्तो खानु हुन्न भनेर चाहिँ त्यस्तो विश्वास गर्नुहुन्न, तर फ्यामिलीमा चाहिँ भन्ने गरिन्छ कि मङ्गलबारको दिन चाहिँ मासु खानुहुन्न भनेर।
हजुर हजुर। हो, त्यो त आमा बुवाले भन्नुहुन्छ। हजुर, आमा बुवाले त भन्नुहुन्छ कि नखाऊ भनेर, तर म त्यति मान्दिनँ कि त्यति विश्वास गर्दिनँ है।
हजुर हजुर,
ओके, सो ठिक छ।
हजुर, त्यस्तै हो।
अब जुन चाहिँ यहाँलाई मान्न मन लाग्छ त्यो मान्नु होला र जुनमा चाहिँ यहाँले अब अर्थ निकाल्न सक्नुहुन्छ कि यो बारेमा चाहिँ यस्तो गर्दा चाहिँ हो यसरी हुँदो रहेछ वा हुँदैन रहेछ भनेर चाहिँ, र त्यो गर्नुभयो भने चाहिँ फलो गर्नुहोस्।
हजुर। हो हो
अब कुन चाहिँ एकदमै वाहियात छ, गर्न मन लाग्दैन भने चाहिँ it's up to you to follow or not follow है त। सो अहिले हामी छुट्टिन्छौँ राकेश, धन्यवाद, बाई।
हजुर, धन्यवाद, बाई, नमस्ते।
Okay, so before we go for the commercial break, एउटा कुरा छ जुन चाहिँ I really wanna talk about it.
bye.
So त्यसै गरी बाबु साङ्गे हुनुहुन्छ, उहाँ कुल देख्नु भएको छ दुवैजना भन्नुभएको छ र साथसाथै उहाँको अर्को मेसेज पनि छ। उहाँ के भन्नुहुन्छ भने सिरिन्ज अट्याकबारे टपिक निकाल्नु पर्यो, this is very serious guys भनेर भन्नुभएको छ। Well Babu, you must have missed the show पहिला होइन, अस्ति हामीले कुराकानी गरेको थियौँ यसको बारेमा, जब चाहिँ यो चाहिँ अलिकति सामाजिक सञ्जालमा चाहिँ धेरै यसको बारेमा कुराकानी हुन थाल्यो र पक्कै पनि धेरैजनालाई थाहा छ र स्पेसली पिपल इन काठमाडौँ, अरू सहरमा भन्दा चाहिँ काठमाडौँमै भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अस्ति नै चाहिँ धेरैजनालाई चाहिँ यसरी चाहिँ स्कुटरमा चाहिँ अज्ञात व्यक्तिहरू आएर चाहिँ स्कुटरबाट चाहिँ वा बाइकबाट भनौँ दुई दुई पाङ्ग्रे भेहिकल्सहरूबाट आएर चाहिँ सिरिन्जहरू चाहिँ अट्याक गर्दै केटी मान्छेलाई चाहिँ सिरिन्जहरू घोप्दै गइरहेको चाहिँ इन्सिडेन्ट्सहरू चाहिँ निकै नै बाहिर आइरहेको छ र प्रहरीले पनि त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ खोज तलास गरि राख्नु भएको छ। सो that means र यो स्पेसल चाहिँ अलिकति बेलुकाको समयमा साँझतिर अलिकति अँध्यारो हुन थालिसकेपछि चाहिँ यो इन्सिडेन्टहरू चाहिँ भइरहेका छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि एकदम केयरफुल हुनुहोस्, एकदम कसियस हुनुहोस्, स्पेसली फर the ladies है, बी भेरी केयरफुल।
यस
अब अहिले त यिनीहरूले खालि केटी मान्छेलाई मात्र अट्याक गरे भनेर भनिरहेछ, you never know केटा मान्छेलाई पनि अट्याक गर्ने हो कि फेरि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना be very cautious and take care of yourself.
यस, सो अब कहिलेकाहीँ अब जुन पनि अब मान्छेहरू यस्तो अब घटनाहरू घटाइरहेको हुनुहुन्छ, उहाँ चाहिँ मेबी अब उहाँको लाइफमा के कस्तो भइरहेको हुन्छ, आउट अफ फ्रस्ट्रेसन उहाँले चाहिँ अरूलाई चाहिँ अब हार्म गर्न गइराख्नु भएको छ है। सो अब
No, but there are two people के, एकजना मात्र भए पनि ल हो भन्नुहुन्छ नि त, दुईजनामा त कसरी अब like frustration anything, they doing it knowingly के होइन, सो विथ सम पर्पस भनौँ। सो अब त्यो पर्पस चाहिँ के हो, किन गरिरहेको चाहिँ अब खुल्न बाइक चाहिँ, किनभने अब बाइकमा दुईजना आए यसरी गरिराख्नु भएको छ, उसले भने जस्तो एकजना हो कोही अब दिमाग सड्क्यो वा के भयो, एकजना कोही मान्छे छ, that person goes and does it, it's fine to say कि अब हो फ्रस्ट्रेसन होला वा केही होला कस्तो होला भने, but still it's a crime. Anyways, we heading on for commercial break र कमर्सियल ब्रेक आइसकेपछि चाहिँ जति समय बाँकी हुन्छ त्यति समय यहाँसँग कुराकानी गर्छौँ, र अहिलेको लागि commercial break.
And welcome back guys. So आज जुन हामीले प्रश्न राख्यौँ भने जुन हामीले चाहिँ बारमा बेस्ड भएर सुपरस्टिसनको कुरा गरिरहेको थियौँ, त्यो चाहिँ हामीले किन चाहिँ तपाईँहरूले सोधेको भन्दाखेरि चाहिँ हामीसँग एउटा स्टोरी रहेको छ। त्यो स्टोरीमा के छ भन्दाखेरि चाहिँ इन्डियाको हैदराबाद सिटीमा चाहिँ एकजना एकदमै मसहुर चोर हुनुहुन्थ्यो अरे, उहाँको नाम मोहम्मद समीर खान। सो उहाँ चाहिँ एकदमै भनौँ न मोस्ट वान्टेड चोर हुनुहुन्थ्यो अरे। सो उहाँ चाहिँ स्पेसली के गर्नुहुन्थ्यो, ट्युजडेको दिन मात्र चोरी गर्ने अरे कि, अरू बार कुनै दिन पनि चोरी नगर्ने। उहाँलाई त्यस्तो थियो अरे कि मङ्गलबारको दिन अब गणेशजीको हो होइन, त्यही भएर कुनै पनि नयाँ कामको सुरुवात चाहिँ ट्युजडे गर्नुपर्छ भने जस्तै उहाँले चाहिँ चोरी चाहिँ जहिले पनि मङ्गलबार मात्रै गर्ने अरे के। Wow.
So he had some beliefs on it. मङ्गलबार गर्नुहुन्थ्यो र साथसाथै दिउँसो मात्र उहाँले चोरी गर्नुहुन्थ्यो, किनभने चाहिँ उहाँको आइसाइट कमजोर भएको कारणले गर्दा चाहिँ त्यसरी गर्नुहुन्थ्यो र उहाँको एकजना सहायक पनि थियो, सबैलाई पछि प्रहरीले समातेको थियो र जब प्रहरीले समात्यो उहाँले चाहिँ 700 ग्राम सुनसम्म समातेको थियो र which is worth चाहिँ कति हुन्छ भने अहिलेको टाइममा हेर्ने भने हाम्रो नेपाली 33 लाख अलमोस्ट 33.5 लाख जतिको वर्थ चाहिँ हुन्छ होइन। सो त्यतिको चाहिँ उहाँसँग चाहिँ सुन कलेक्ट गरिएको थियो। Well, that is a very foolish thief, किनभने एकचोटि तपाईँ सामान चोरी गरिसकेपछि पक्कै पनि प्रहरीले चाहिँ त्यो प्याटर्न फलो गरिरहेको हुन्छ। जब धेरै चोरी गर्नुहुन्छ अभियसली फिगर आउट गर्न सक्छ, मङ्गलबार मङ्गलबार मात्र चोरी भइरहेछ र दिउँसो चोरी भएछ, ए दिउँसो दिउँसो मात्र चोरी भइरहेछ, people are gonna get alert.
त्यही भने।
So anyways, because of stupidity he got caught. So anyways, thank you so much guys for calling us and being a part of the show today. So भोलि पनि हामी आउँछौँ र भोलि पनि फोन गर्नुहोला र अरू विषयवस्तुमा पक्कै पनि कुराकानी गर्ने नै छौँ। But till then, keep watching Kantipur Television. Stay safe and stay dry.
Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.